स्वस्थानी व्रतकथा।
19औं अध्याय, गोमा कन्यालाई श्राप दिएको वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण पढेर नाना शास्त्रहरूको अभ्यास गरी आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। उनी आफ्ना कर्म छाड्दैनथे र अर्कासित मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री र पुरुष दुवै बहुत मिलेका थिए। तिनले आफ्ना घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे स्त्री, हाम्रा घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्तिको दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तुष्ट भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, झट्ट अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा नभएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनको इच्छाले हजुरको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखिन्जी जे देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भइरहला। तब सम्पत्ति पाई सुखी आउला। तिमीहरूलाई सम्पत्ति होस् भन्ने वरदान दिए, तिमीहरू घर जाओ भन्नुभयो। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरी आफ्ना घर गए। सिद्धि गणेश पनि अन्तर्ध्यान हुनुभयो। 8 दिन भयो। मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकका अगाडि एउटा लड्डु देखे। सधैँको झैँ पूजा गरी त्यो लड्डु शिवभट्ट र सती ब्राह्मणीले घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो। माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 करडोली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस्, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र आउला। तसर्थ दान धर्म गर्दै जाउँ भनी दुवै स्त्री पुरुष नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्तिले मात्र के गर्नु, त्यसको को रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनिन्। अघि झैँ 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तुष्ट भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, हजुरको कृपाले सम्पत्ति पायौँ, सन्तान छैनन्, त्यस सम्पत्तिको रक्षा कसरी गरिदेला? सन्तान दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको 8औं दिन मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न भइरहली, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी फर्के। गणेश चाहिँ अन्तर्ध्यान हुनुभयो।
8 दिनपछि मंगलबार बिहान पूजाको सबै सामग्री लिई शिवभट्ट र तिनकी स्त्री दुवै सिद्धिविनायकको स्थानमा गए। त्यहाँ दुवैले पूजा गर्न थाले। उनीहरूले सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्यो देखि दुवै गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन् र शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाई हातमा थापे। सिद्धिविनायकको परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। गाई अन्तर्ध्यान भइन्। 4 दिन भयो। माथिबाट छोपेको तसला झिकी हेर्दा उनीहरूले त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी, वासुकी नागका जस्ता हात भएकी, बाघका जस्तो कम्बर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडको जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी र लक्ष्मीको जस्तो शरीर भएकी थिइन्। यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पाले। त्यस बालकलाई दुध आएन। फेरि मंगलबारका दिन बिहान सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भनी विनायकले सोद्धा शिवभट्ट भन्छन्, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति भयो, त्यस बालिकालाई खुवाउन दुध भएन, यहाँ बिन्ती गर्न आएको हुँ। यति शिवभट्टका कुरा सुनि त्यस बालिकालाई दुध दिएँ, जाऊ भनी श्री गणेशले आज्ञा गरी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हौस भनी घर फर्के। तहाँ उपरान्त सती ब्राह्मणीले घर आई आफ्ना स्तन मिची हेर्दा दुध आयो अनि त्यस बालिकालाई दुध खान दिई हुर्काउन बढाइन्। जस्तै सीताको उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट र तिनकी सती ब्राह्मणीलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधि विधान अनुसार न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले यिनी बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखे। उनीहरूले यी बालिका भाग्यमानी हुनेछन् र यिनलाई सम्पूर्ण लोकले पनि मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आश्रममा गए। तहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी वर्ष 5 की भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी दैनिक जसो दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। यसरी दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत लिएर कैलाश पर्वत गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्तीमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। यी दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा गणेश सन्तुष्ट भई असंख्य सम्पत्ति दिनुभयो। यस शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनको दान धर्मले गर्दा अमरावती कम्प भयो। हे करुणा निदान, अरू पनि बिन्ती गर्छु, हजुर सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यस्ती पुत्री प्रदान गर्नुभयो। हे ब्रह्म, मेरो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यसपछि महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाइरहेकी थिइन्। धेरै बेरदेखि मेरा बाबा र महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा मातापिता घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमानी भिक्षा लिनुहोस् भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी कन्या, यतिका बेर पर्खाइ अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबुको पूजा गर्न केलाई राखेका अक्षता दिए। यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षता त दिन्न। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्।
फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी कमाइराखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। तेरा बाबा महतारी चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी भिक्षुक रूप श्री महादेव त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम गोमा कन्या शाप प्राप्तिर्नाम एकोनविंशो अध्याय।
श्री स्वस्थानी व्रतकथा।